आइसक्यौँ। अब भित्र गएर के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाइहाल्छु। सो यो स्कुटरहरूमा चाहिँ के के अप्सन रहेछ भने नि, एउटा रहेछ 110 सिसीको, अर्को रहेछ 125 सिसीको चाबीवाला कलरको डियो लिने भन्ने कुरा भयो। कस्तो छ हेर्नुहोस्।
त्यति स्टार्ट। ओके।
स्कुटर किन्दाखेरि चाहिँ मिनिमम 4000देखि 1 लाखसम्मको यहाँनिर चाहिँ स्क्रैच कुपन छ। अनि अब let's see हामीलाई चाहिँ कतिको पर्छ है। हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिज्मामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरको सामु आइसकेँ। आज यो भ्लग चाहिँ मेबी अलि लेट नै अपलोड हुन्छ किनकि म अलिकति बिजी छु गाइज होइन। अनि मैले अहिले चाहिँ भ्लगहरू राखेको छुइनँ। अनि आज चाहिँ अब अक्षय तृतीया होइन नि, अक्षय तृतीयाको दिन चाहिँ अब शुभ अवसर पारेर अस्ति हामीले स्कुटर हेर्न गएको, हजुरहरूले भ्लग हेर्नुभयो कि भएन, हेर्नु भएको छैन भने हेर्नु होइन। अस्ति चाहिँ हामीले हाम्रो दुईवटा पुरानो स्कुटर, एउटा चाहिँ 61 लट अनि अर्को चाहिँ 56 लटको स्कुटर, दुइटै स्कुटर साटेर एउटा नयाँ लिउँ भनेर हामी गएको थियौँ होइन। अनि त्यतिखेर चाहिँ सरसल्लाह गर्न बाँकी थियो नि, हामी घरमा पनि आयौँ, सरसल्लाह गऱ्यौँ होइन। अनि हाम्रो चाहिँ दुइटा दुइटा स्कुटर अनि खर्च पनि बेसी, कर भन के भन, अनि त्यसले गर्दाखेरि चाहिन त खासमा हामीलाई दुइटा चाहिन्छ नै, तर पनि अब अहिलेलाई चाहिँ दुइटा बेचेर एउटा लियौँ किनकि दुइटै काम नलाग्ने भइसकेको छ, उकालोमा नतान्ने होइन, ओर्लिनु पर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ झ्याउ भएको भएर चाहिँ हामीले चाहिँ दुइटा स्कुटरलाई बेचेर दुइटाको बदलामा एउटा स्कुटर ल्याउने सल्लाह भयो होइन। अनि त्यहाँबाट पनि होन्डा सोरुमबाट पनि हामीलाई फोन आएको थियो, उहाँहरूले चाहिँ हाम्रो दुइटा स्कुटरको चाहिँ 1,30,000 दिने भन्नुभएको छ। हामीले चाहिँ 1.50 डिमान्ड गरेको छौँ। अब उहाँहरूले के भन्नुहुन्छ, आउनुहोस् न बसेर कुरा गरौँ भन्नुभएको छ। अनि आज चाहिँ फेरि अक्षय तृतीया है, वर्षभरिकै सबैभन्दा पावरफुल तिथि, पावरफुल डे होइन। अनि आजको दिनमा चाहिँ धन सम्पत्ति जोड्दा भनौँ न एउटा शुभ कार्य गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ अरे। आजको दिनमा जोडेको धन सम्पत्ति चाहिँ दुई गुणा रात चौगुना हुन्छ भन्ने मान्यता रहेको छ। हुन त हामीले अब एउटा स्कुटरबाट दुई तिनवटा बनाउनु छैन, तर अब हामीले आज स्कुटर किनेको छौँ भने यही वर्षभरि हामीले गाडी किन्न सकौँ होइन, भगवान्को कृपाले, अक्षय तृतीयाको तिथिको कृपाले होइन। त्यही भनेर अनि आज चाहिँ अब जाउँ कुरा गरौँ के भन्नुहुन्छ। अनि हामीले चाहिँ अब तिनवटा स्कुटर हेरेको थियौँ, एउटा 100 सिसीको हो क्यारे, एउटा 125 सिसी, अनि एउटा चाहिँ 125 सिसी रिमोटवाला, अनि एउटा चाहिँ 125 सिसी चाबीवाला, अनि एउटा चाहिँ 100 सिसीको थियो। अनि हामीले चाहिँ अब ओरादोरा गर्नलाई बाबु पनि हुन्छ अनि बिकु म तिनजनाको वेट धान्नुपर्छ, त्यही भएर उकालो ओह्रालो पनि हुन्छ, त्यही भएर 125को लिउँ, तर नट रिमोटवाला, चाबीवाला नर्मलै लिउँ भन्ने कुरा भएको छ। अनि त्यो चाहिँ 3,05,000 भन्नुभएको छ। अब हामीले कति थप्नुपर्छ, के के गर्नुपर्छ त्यही सल्लाह चाहिँ अब गर्न जाउँ। इफ कुरा मिल्यो भने है गाइज, कुरा मिल्यो भने चाहिँ हामी आज नयाँ स्कुटर घर लिएर आउँछौँ अक्षय तृतीयाको दिन। इफ कुरा मिलेन भने त अब त्यही हो, अब कुरा मिलेन भने कसको के नै लाग्छ र होइन। अनि त्यही भएर अनि आज चाहिँ अब अक्षय तृतीया पनि हो, राम्रो दिन पनि हो, भरिसक कुरा मिलेसम्म आज घरमा नयाँ साधन जोडौँ, एउटा सम्पत्ति जोडौँ भन्ने हाम्रो पनि चाहना छ होइन। अनि त्यही भएर होन्डा सोरुमबाट पनि फोन आएको थियो, बसेर कुरा गरौँ भन्नुभएको छ। अब जाउँ, उहाँहरूले पनि हाम्रो स्कुटर कतिसम्म मिलाइदिनुहुन्छ, अनि त्यसमा पनि अब उहाँको स्कुटरहरूमा पनि के के छ, कसो छ बुझौँ होइन। अनि हामीले चाहिँ अब आफ्नो दुईवटा स्कुटर दिएर उहाँहरूको एउटा स्कुटर ल्याउनेवाला छौँ, नयाँ स्कुटर। अनि अब चाहिँ हामी डाइरेक्ट त्यहीँ जान्छौँ, के के हुन्छ कसो हुन्छ म हजुरलाई देखाइहाल्छु। So don't go anywhere guys, catch you later.
Few moments later.
So guys हामी होन्डाको सोरुम आइसक्यौँ। अब भित्र गएर के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाइहाल्छु। सो हामी यहाँ आइसक्यौँ होन्डाको सोरुममा स्कुटर हेर्नुको लागि। सो यो स्कुटरहरूमा चाहिँ के के अप्सन रहेछ भने नि, एउटा रहेछ 110 सिसीको, अर्को रहेछ 125 सिसीको चाबीवाला, अर्को रहेछ 125 सिसीको रिमोटवाला होइन। अनि हामीले चाहिँ 110 सिसी भन्दा पनि बाबुलाई अब हामी बाबु म बिकु हुन्छौँ, अनि कहिलेकाहीँ कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यही भएर हामीले 110 भन्दा पनि 125 सिसीको, तर चाबीवाला नट रिमोटवाला है, चाबीवालै लियौँ हामीले होइन, किनकि रिमोटवालामा चाहिँ यो किक नहुने रहेछ। सो हामीले चाहिँ चाबीवाला 125 सिसीको रेड एन्ड ब्ल्याक कलरको डियो लिने भन्ने कुरा भयो। कस्तो छ हेर्नुहोस्। मलाई चाहिँ मन परेको कलर यो थियो, बिकुलाई मन परेन, अनि हामीले यही कलर लिने भयौँ किनकि मेरो ब्ल्याक कलर लक्की, बिकुको red colour lucky, so black and red बुढाबुढीको lucky. अब यो ब्ल्याक एन्ड रेडले केही धमाका मचाउँछ गाइस, होइन त?
त्यति स्टार्ट। ओके।
मिक्स मास फिलिङ
नयाँ स्कुटरको फिलिङ चाहिँ अर्को हुन्छ, भाइब चाहिँ अर्को हुन्छ। कत्रो स्कुटर चलाइरहेको नयाँ नयाँ झुम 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 भइहाल्छ नि।
झुम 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 भयो। धुमवाला फिलिङ आयो क्या हो?
हजुर,
धुमवाला फिलिङ आयो,
धुम मचालेवाला फिलिङ आइरहेको छ, धुम मचाले।
धुम मजाले फिलिङ छ।
नाम बुझ्छ बेबी? गर्दै ए नगर, हल्ला हुन्छ।
स्ट्यान्ड लाइन आफै अफ हुन्छ।
हो,
अँ
स्ट्यान्डमा राख्ने बित्तिकै आफै अफ। मेहनतै गर्नुपर्ने जामहरूमा होइन,
अँ अँ
स्पेसली जामको लागि फ्युल बचाउनको लागि चाहिँ नयाँ सिस्टम रहेछ। स्ट्यान्ड डाउन गर्ने बित्तिकै स्टार्ट अफ। ल यो छुच्चो भएको यो फ्युल बचाउने नयाँ सिस्टम आएको रहेछ अहिलेको हन्डामा। स्ट्यान्ड डाउन गर्ने बित्तिकै start off.
सानो
Awesome. Test drive गर्दै होइसिन्छ बिकुले। कस्तो छ ड्राइभर दाइ, कस्तो छ?
नयाँ नयाँ हो, नयाँ राम्रो भइहाल्छ नि। अब आनन्द पुरानो जोड्दा नयाँ त राम्रो भइहाल्छ।
बाउ छोरा दङ्ग।
भन्दै यहाँ।
सो हामीले चाहिँ स्कुटर किन्दाखेरि चाहिँ के रहेछ नि भाइ भन्नु त?
स्क्र्याच कुपन आयो हजुरको। मिनिमम 4000देखि 1 लाखसम्मको स्क्र्याच कुपन छ। अब उहाँले 1 लाखको पार्नु पऱ्यो।
यसमा चाहिँ हामीले स्कुटर किन्दाखेरि चाहिँ मिनिमम 4000देखि 1 लाखसम्मको यहाँनिर चाहिँ स्क्र्याच कुपन छ। अनि अब let's see हामीलाई चाहिँ कतिको पर्छ है। मलाई चाहिँ चार 4000कै पर्छ जस्तो लागिरहेछ।
ओके, को कहाँ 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 एक ओ उहाँ दाइले
1 लाखै पर्छ,
हजुर उहाँ चुप भएको।
भनिदिनु भयो ल, दाइले भन्नुभयो, दाइको
1 लाखै पर्छ, पक्का 1 लाख पर्छ हजुर भाइ, यो
ल
ल बाबा निकाल, तिम्रो हातमा निकाल
पक्का छ।
ल ल खै हेर्नु त, हेर्नु
ल, एउटा निकाल। पख पख, पहिला पहिला यसो गरौँ, झिङ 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 गरौँ। तलपट्टि एउटा ल, एउटा निकाल त ल। गणपति बाप्पा मोरिया भन। त्यत्रो होइन, एउटा मात्र, वान पिस। लेफ्टी हो, लेफ्टीले निकाल्छ। ल खोलेर हेर्दै अब ल, एक चाहिँ पऱ्यो ल।
ल लेफ्टी झन् लक्की हुन्छ। अब च्यात्न पऱ्यो उयो यस्तो साइडबाट अलिअलि च्यात्नु माथिपट्टि।
यहाँ पख न, आफै निकाल्नु पख न त, मामु हेल्प गरिदिन्छु। भाइ ढुकढुक ढुकढुक त भएको छैन नि?
धेरै पर्ने भयो भनेर
ल बेबी निकालेर हेर।
औ स्क्र्याच गरिदिउँ न।
बम पऱ्यो अब।
अब उयो उता पैसा छ उता यहाँ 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 मुनि छौ त्यहाँ हेर्नु।
ल भगवान्को नाम लिएर स्क्र्याच गरौँ गाइज, के पर्छ है त? Let's see. ढ्यान 5000। 4000 भन्दा बेसी नै परेछ ल। फाइभ देखाउ न, देखाउ। 5000,
5000
5000 परेछ।
5000।
5000।
तर सबै निकाल्नु हुँदैन। 5000,
ओके,
4000 भन्दा बेसी नै परेछ होइन त? मलाई चाहिँ 4000 पर्छ कि जस्तो लागेको थियो, 1000 एक्स्ट्रा परेछ। Thank you so much Honda. Vikas Neupane हतार हतार स्कुटर किनेर के गर्न खोज्या?
हतार भयो? कस्तो हतार भने?
जस्तो हाम्रो चाहिँ आज स्कुटर लिने भन्ने कुनै पनि प्लान थिएन। अनि हामीलाई सडनली थाहा भयो कि आज अक्षय तृतीया हो। अक्षय तृतीया भनेको चाहिँ वर्षभरिको एकदमै पावरफुल, एकदम पोजिटिभिटी भएको साइट हो। आजको दिनमा चाहिँ धन सम्पत्ति जोड्यो भने दोबर तेबर चौबर पाँचबर हुन्छ अरे होइन। अनि त्यही भएर चाहिँ हामीले खासमा आज स्कुटर हतार हतार भए पनि किनौँ न त, एउटा साधन हो।
हतार हतार जोड्दा पनि
आज राम्रो तिथि पनि हो, राम्रो दिन पनि हो। सो अब हतारै भए पनि आउँ भनेर हामीले खासमा किनेको। अब हेरौँ यो वर्षभरि हाम्रो स्कुटर दोब्बर तेबर चौबर हुन्छ कि के हुन्छ। हामीलाई स्कुटर दोब्बर चौबर त चाहिएको छैन, तर पनि एउटा मनको विश्वास, एउटा भनौँ न अब बच्चादेखि जे सुन्दै आइन्छ हामीले त्यही चिज फलो गर्ने नै हो। अनि आज चाहिँ अब तिथि सायद राम्रो भएको भएर चाहिँ अब हामीलाई स्कुटर पनि चाहिरहेको थियो। अनि जाउँ आज चाहिँ कुरा मात्र गरौँ भनेर खासमा आएको थियौँ हामी। कुरा गर्दाखेरि कुरा पनि मिल्यो होइन। अनि आज चाहिँ हामीले आएर अनि अक्षय तृतीया पनि हो, सो अब लिउँ त आखिर लिनै पर्छ भन्ने कुरा चाहिँ अब अल अफ सडन यत्तिकै कुरा गर्दा गर्दै अब आजै लिइहाल्नु न त भन्ने खालको बिक्रीले पनि अनि हुन्छ नि त भन्ने कुरा भयो खासमा चाहिँ। अनि दुइटा स्कुटर पनि ल्याएको थियौँ हामीले, एउटा मात्र ल्याएको थियौँ। अनि बिक्कु भर्खरै गएर अर्को स्कुटर लिएर आइसक्यो। अनि दुइटा स्कुटर साटेर एउटा स्कुटर लाने भयो गाइज। उहाँहरूलाई हामीले हाम्रो दुइटा स्कुटर दियौँ अनि उहाँहरूको एउटा स्कुटर लग्दै वाला छौँ भनौँ न, कम तयार हुँदैछ, नम्बर प्लेटहरू हाल्दै हुनुहुन्छ।
ल यहाँ
सो हाम्रो कागजपत्र बन्दैछ यहाँ चाहिँ, 7 बज्न आँटिसक्यो, हतार हतारमा भयो। बिक्री पनि अफिसबाट आइसक्यो बाबुलाई लिएर। अनि हामी डाइरेक्ट यहाँ आएको थियौँ, कुरासुरा गर्दा ओर्दा यताउति गर्दा ओर्दा बाहिर त अलमोस्ट अँध्यारो नै भइसक्यो हेर्नु न यहाँ। अब चाहिँ यहाँ कागजपत्रको काम हुँदैछ हाम्रो।
यस।
यहाँ नम्बर प्लेट लगाउने काम गर्दै हुनुहुन्छ हाम्रो स्कुटरको। होइन दुइटा स्कुटर दिएर पनि पैसा दिनुपर्ने रे। होइन यो त दुइटा स्कुटर दिएर पनि पैसा दिनुपर्ने हामीमाथि यहाँ अत्याचार भयो यो चाहिँ। हामीलाई एउटा एक्स्ट्रा हेलमेट पनि आउने रहेछ, रातो र कालो। बिकु कुन कलरको हेलमेट? बिकु हेलमेट कुन कलरको? ब्ल्याक कि रेड? रेड त अति हुन्छ, ठिक छ ब्ल्याक। ल
ओके ओके, ल आजबाट नयाँ स्कुटरको साउनी, नयाँ स्कुटरको साउनी,
दुइटा स्कुटर लिएर एउटा स्कुटर लाँदैछौँ हामी गाइस।
दुईटा स्कुटरले एउटा लाँदैछौँ।
दुइटै पैसा थपेर एउटा हेलमेट पनि आयो।
उहाँ पनि खुसी हुनुहुन्छ। साना खुसी, साना खुसी, नामो नामो साना नामो।
गाइज अब हामीसँग मेन समस्या के भयो भने अब हामीसँग दुईजना, हामीसँग छ साधन एउटा मात्रै है, दुइटा दिएर एउटा लग्यो। अनि अब यो एउटा स्कुटरमा डबल लोड चढ्न मिल्दैन, मिनिमम पनि 500 किलोमिटर चाहिँ हामीले डबल लोड चढ्न मिल्दैन। अब हामी छौँ तिनजना, अब कसरी सर्भाइभ गर्ने त डाडु? What to do?
अनि तिमीहरू चलेर तिमी चलाएर जाऊ न।
होइन आज त नजिकै छ घर, केही फरक परेन। अब आजको उपरान्त अनि यसको यो 500 किलोमिटर डबल लोड चढ्न मिल्दैन, किनकि स्कुटरहरू नयाँ छ भने चाहिँ 500 किलोमिटर चढेर सर्भिसिङ गरेर अनि डबल लोड चढ्नुपर्छ, किनकि इन्जिन नयाँ हुन्छ, इन्जिनलाई भार पर्छ अनि छिट्टो इन्जिन फेल हुने, इन्जिन जाने भनेको चाहिँ त्यही कारणले गर्दाखेरि हो। स्कुटरहरूको इन्जिन कमजोर हुन्छ, त्यही भएर डबल लोड नयाँदेखि नै हामीले नयाँ स्कुटरमै डबल लोड चलायौँ भने चाहिँ स्कुटरको इन्जिन जाने चान्स छिटो हुन्छ कि। त्यो चढ्ने बित्तिकै त जाँदैन, तर इन्जिन कमजोर हुन्छ। अनि जस्तो हामीले चलाउँदा चलाउँदै इन्जिनहरू फेल हुने, इन्जिन खोल्नुपर्ने, हाफ इन्जिन फुल इन्जिन, त्यो चाहिँ हामीले नयाँ किन्दाखेरि केयर गरेर चलाएन भने डबल लोड ट्रिपल लोड नयाँ स्कुटरलाई भार दिएर चलायो भने चाहिँ 500 किलोमिटरभन्दा अगाडि त्यस्तो गऱ्यो भने चाहिँ छिटो इन्जिन जाने चान्सेस हाई हुन्छ। त्यही भएर अब के गर्नु, 500 किलोमिटरसम्म सिङ्गलै चढाउने कोसिसमा छौँ हामी। सो अब हन्डाको सुरु पनि बन्द भयो, हाम्रो पनि कागजातहरू सबै भयो होइन त, अरू केही छ छैन। अब हामी पनि यहाँबाट निस्किन्छौँ। अब म हजुरलाई डाइरेक्ट घर गएर भेट्छु।
ल नयाँ स्कुटी,
ल है आमा छोरा नयाँ स्कुटरमा
अरे वाह। अनि पूजा गर्नु पर्दैन
पूजा पर्सि
पर्सि?
डाडु कस्तो फिल हुँदो रहेछ त? थोत्रै स्कुटर चलाउँदा चलाउँदा नयाँ स्कुटर चलाउँदा कस्तो हुँदो रहेछ बिकु?
नयाँको स्वादै बेग्लै छ,
हो, भाइब चाहिँ अर्कै हो।
भाइब चाहिँ
ल नयाँ स्कुटर घरमा आयो।
हस्।
अब यसको के के छ, कसो कसो छ फिचरहरू, त्यो चाहिँ हामी हजुरहरूलाई अर्को भ्लगमा भन्छौँ। सो गाइस, स्कुटर भर्खरै घर लिएर आएँ। नयाँ स्कुटर चलाउनुको मजै अर्कै के, यस्तो स्मुथ है, आनन्द आउने। अनि बाटोमा चलाउँदाखेरि पनि नि कस्तो हुने भन्छ न, कसैले ठोक्दैला कि ठोक्दैला कि दाग लाग्ला कि दाग लाग्ला कि जस्तो हुँदो रहेछ है। अनि चलाएर जस घर आइपुगेँ। दिउँसोदेखि त्यही पेपर सेपर यताउति हाम्रो स्कुटर सट्टापट्टा गर्दा ओर्दा जोस यत्तिकै टाइम लाग्यो। दुइटा दिएर एउटा लिएर आयौँ। अब भोलिदेखि यताउति केही इमर्जेन्सी मलाई घरमा चाहियो भने स्कुटर हुँदैन भन्ने चाहिँ पिर मलाई अर्को परिरहेको छ। किनकि अब कहिलेकाहीँ जस्तो बिकु त अब 1-2 बजे आइसिन्छ, अनि बिकु बिहानै गइसकेपछि कहिलेकाहीँ अब मलाई कहीँ इमर्जेन्सी जानु पर्यो या फेरि घरमा कोही गेस्ट आउँदै हुनुहुन्छ भने अब मासु सासु यताउति सामानहरू लिनलाई अलिक परै पुग्नुपर्छ, त्यतिखेर चाहिँ के गर्ने होला भनेर अहिलेदेखि सोचिरहेको छु। अब हेरौँ, जस्तो पर्छ त्यस्तै टर्छ है। भगवान्ले केही न केही सोचेरै यो डिसिजन हामीलाई दिएको होला होइन। किनकि पुरानो स्कुटरहरूले बाबु म बिकुलाई तान्नै छोडेको थियो कि फेरि हाम्रो घर आउने उकालो यस्तै एउटा यस्तै लिटरली यस्तै छ कि एउटा उकालो होइन। अनि त्यही बाटोबाट आउनु पर्थ्यो हामीलाई जहिले पनि होइन, जहिले त्यहाँ ओर्लिनु पर्ने होइन भने यस्तो घुमेर आउनु पर्थ्यो कि हामीलाई। अनि त्यो ओर्लिनु बाटो बाटोमा ओर्लिँदै हिँड्नु पर्दाखेरि चाहिँ लास्टै झ्याउ लाग्ने भइसकेको थियो। अनि दुइटा होस् साटौँ बरु एउटै चढौँ राम्रो चढौँ भनेर चाहिँ हामीले खासमा अहिलेलाई चाहिँ एउटा लियौँ है। अनि अब त्यही अब यो यसमा पनि फेरि 500 किलोमिटरसम्म चाहिँ डबल लोड चढ्नु हुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँहरूले नोटिस गर्नुभएको होला, इन्जिनहरू पनि हाफ इन्जिन फुल इन्जिन खोलेको छ भने ग्यारेजको मान्छेहरूले 500 किलोमिटर कि 200 किलोमिटर नचलाइकन अनि फुल सर्भिसिङ नगरिकन नचढ्नु भनेको हुन्छ। अनि सेम यसमा पनि त्यही हुन्छ सिस्टम है। अनि यसमा पनि हामीले चाहिँ अब 500 किलोमिटर चाहिँ सिङ्गल लोड त्यो पनि बिस्तारै चलाउनुपर्छ, किनकि नयाँ इन्जिन अलिक सेट हुनको लागि टाइम लाग्छ। अनि नयाँ इन्जिनलाई धेरै भार दियो भने चाहिँ छिटो इन्जिनहरू जाने, इन्जिन खोल्नुपर्ने अवस्था आउँछ। त्यही भएर डबल लोड चढ्न मिल्दैन 500 किलोमिटरसम्म। अब हामीले त यो बेच्ने स्कुटर होइन नि त, अब लाइफ टाइम चलाउने स्कुटर, लाइफ टाइम भन्दा पनि अब केही समय चलाइन्छ नि त। अनि हामीले बेच्ने गरी त लिएको होइन, आफ्नो पर्सनल युजको लागि लिइसकेपछि त हामीले अब त्यो जतन गरेर चलाउनु पर्ने हुन्छ। आफ्नो लागि जस्तोसुकै जेसुकै सामान किने पनि जतन त अफकोर्स गर्नु परि नै हाल्छ होइन। झन् साधन भन्ने चिज हामीले जतन गरेर चलाउनुपर्छ। अनि 500 किलोमिटर चाहिँ हामीले डबल लोड नचढेकै राम्रो, किनकि इन्जिनहरू कमजोर हुन्छ। अहिले नयाँ स्कुटरको इन्जिन सेट हुन टाइम लाग्छ। अनि 500 किलोमिटर चढेर अनि त्यसपछि सर्भिसिङ गरेर मोबिलहरू चेन्ज गरेर अनि चाहिँ डबल लोड चढ्न मिल्छ। अब फेरि यो 500 किलोमिटर पुर्याउनलाई कहाँ जाने होला भन्ने भइरहेको छ। कहिलेकाहीँ हामीलाई फुत्त फुत्त डबल लोड गइराख्नुपर्ने हुन्छ। अब यो 500 किलोमिटर नपुग्जेलसम्म हामीलाई कति तनाव हुने भन्ने तनाव फेरि छुट्टै छ। अनि त्यही हो, अब घरमा स्कुटर ल्यायौँ गाइज। अब स्कुटरको पर्फर्मेन्स कस्तो छ, स्कुटर के छ कस्तो छ होइन, यसको अब त्यो सबै म रिभ्यू हजुरहरूलाई दिइ नै हाल्छु। अनि हामीले अब पूजा पनि गरेको छैन, पूजा पनि गर्न जानुपर्छ आज। अब राति पनि भयो है, भोलि या पर्सि हामी जान्छौँ। अनि सो त्यही हो गाइज, अब राति धेरै भइसक्यो, भोक पनि लागिसक्यो, दिउँसो बिहान खाना खाएर केही पनि खाएको छैन हामीले है। अब खानासाना पनि पकाउनु पर्ने हुन्छ है। अनि त्यही भएर भ्लग म यहीँ इन्ड गर्छु। सो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अर्को भ्लगमा फेरि भेटौँला। आजको लागि चाहिँ बाई, गुड नाइट। अब अर्को भ्लगमा हामी के गर्छौँ कसो गर्छौँ म हजुरहरूलाई देखाइहाल्छु। सो आजको लागि चाहिँ bye, good night, I love you all.